आज खास चारजना आइरहेको छौँ, दुईजना चाहिँ पछाडि एनएसमा हुनुहुन्छ, हामी दुईजना यहाँ छौँ। पछाडि प्रकाश हो, पछाडि चाहिँ हाम्रो बसन्त सर र सुशील सर हुनुहुन्छ। चाहिँ आज माथि भञ्ज्याङ डाँडा पुगेर त्यहाँको दृश्य चाहिँ देखाउँछौँ। आइगयो पछाडिबाट।
खानेकुरा केही किन्नु पऱ्यो,
आज कहाँ जानुलाई हामी?
माथि डाँडा
कुन डाँडा? कहाँ जानुलाई प्रकाश?
भन्ज्याङ हामी यसो आज तुलसीपुरको पुरो एकदम
के आज ड्राई पिकनिक हो हाम्रो?
ड्राई
ल ठिक छ। यस्तो राम्रो देखिरहेको छ यार, आहा।
बाटो अहिले मात्र कस्तो बबाल छ यार।
वाह। यो अहिले ठ्याक्क वसन्त ऋतु भयो नि त, अहिले यो पालुवाहरू पलाउने टाइम हो। सब यो रुखको पालुवाहरू पलाइरहेछ, मस्त मजा आइरहेछ, मस्त मौला। ल हामी चाहिँ तुलसीपुरको दमार गाउँबाट उकालो चढ्दैछौँ। अब चाहिँ
वाउ, हेर्नु न अब भ्यू के हुन्छ दाइ यहाँ।
बिरुवाहरू जङ्गल चाहिँ हरियो छ अहिले। कुनै बेलामा चाहिँ पुरै यहाँ आगो लागि भएर पुरै खडेरी लागिरहेको हुन्छ। अहिले चाहिँ यस्तो मजा आएको छ, आहा,
बबाल भ्यू चाहिँ आइफोन 4 आएको फर्स्टिएर।
मजा आयो What a nice view, यार। ल गाइस, यो चाहिँ यस्तो दामी बाटो छ है, यहाँ वन जङ्गल पनि यस्तो दामी छ। चाहिँ मल्टी मोडबाट भिडियो बनाएको छु मैले, ट्याक्क लाएर अगाडि पछाडि देखिने गरी। केटाहरू पनि रन्किरहेछन्, मस्त घुम्न गइरहेछन् केटाहरू पनि। अहिले सिजन नै यस्तै छ, गर्मी छ होइन, यसो हावासावा खानालाई निस्कियो, मजा आउँछ, रमाइलो भइरहेछ। ल हामी चाहिँ फाइनल्ली अब यहाँ जङ्गलतिर छिर्दैछौँ। चाहिँ जङ्गल रहेछ।
यो हिँड्दै गर्दाखेरि यहाँनिर माथि चाहिँ एउटा ठुलै ऊ पनि रहेछ, के हो?
ल गाइस, हामी चाहिँ तुलसीपुरबाट यो भञ्ज्याङ डाँडासम्म जाँदैछौँ। हामी चाहिँ सरहरूसँग आइरहेको छौँ। पुरै डाँडातिर छ क्यारे अलिकति माथि पुग हौ, जहाँबाट भ्यू राम्रो आउँछ त्यहाँ पुग्ने हो नि। यहीँबाट पनि राम्रै आउँदो रहेछ। ल यहाँबाट पनि यो देखिने तुलसीपुरै त होला नि होइन?
पुरै तुलसीपुर है।
तर यो अलिकति बेलुका भयो भने, लाइट बलेको टाइममा भयो भनेदेखि चाहिँ पुरै यस्तो दामी दामी लाइटहरू देखिन्थ्यो। ल गाइस, यो चाहिँ तुलसीपुर हो है, यो चाहिँ दाङ भ्याली। नै ठिक छ, गाह्रो छैन, हिँड्नै गाह्रो भयो, यति हिँड्दा पनि गाह्रो हुने या के कुरा हो। अब thinking about the next part about life, जिन्दगीको बारेमा अलिकति घोत्लेर सोच्ने बेला आइसकेको छ है हाम्रो। ल यो चाहिँ पुरै के पो हो यो के छ टावर जस्तो, आफै मिलाएर बुझ्नुहोस्। हो यो त्यो हावा विन्ड नाप्ने मेसिन जस्तो छ त। ल साथीहरू, यस्तो चाहिँ गर्नु भएन है, यस्तो ठाउँमा आएर यस अलिकति व्यवस्थापन चाहिँ गर्नुपर्छ।